भर्खरै मात्रै जयकिशन बस्नेतले पोस्ट गरेको स्ट्याटसबाट नराम्रो तवरमा फर्की फर्की चलचित्रमा विवाद निस्क्यो भने यता जयकिशन बस्नेतलाई समुदायगत रूपमा आपच्य शब्द र जातीय विभेद गरेको शब्द बोलेको भन्दै कारबाहीको दायरामा ल्याउनका लागि माग गरेका छन् दलित समुदाय। जयकिशन बस्नेतले आफ्नो स्ट्याटस मार्फत यस प्रकारका कुराहरू व्यक्त गरेको छन्, जसले जातीय रूपमा चाहिँ विभेदपूर्ण तरिकाले चाहिँ कुरा गरेको र समुदायगतलाई तोकेको आरोप यहाँबाट स्पष्ट पाउन सकिन्छ। अनमोल केसीले अब 5 लाख होइन 1.5 करोड लिँदा पनि हुन्छन्। 3 जना सार्कीहरू सिद्धाउँछु भन्दै आएका थिए, आफै सके। अब यो पोस्टमा डलरहरू फेरि खनिन्छन् होला। जयकिशन बस्नेत फेरि रोक्दैनन्, उनले अर्को लेख्छन्, एउटा कुरा याद गर, याद राख, गफ होइन, साइबर सेना अरिङ्गालहरूको भरमा न फिल्म चल्छ न त राजनीति, उनले भनेको छन्। हिजोको मेरो एउटा चिक्देलवालाको लागि पोस्ट एउटी चाहिँ डिलेट हानिदिएको रहेछ, त्योभन्दा पनि कडा आउँछ मेरो। म काठमाडौँ फर्केपछि त झन् धेरै कुराहरू बाँकी छ, तयार भएर बस। बलात्कारीहरूलाई ज्ञान तिमीहरूको लागि कमेन्टले मेरो रौँ पनि हल्लिँदैन भनेर उनले भनेको छन्। त्यसको साथै उनले शब्दबाटै थाहा हुन्छ र त्यसको काउन्टर दिनका लागि आर्यन सिग्देलले लेखेका छन्, उनलाई काउन्टर दिएको छन् र आर्यन सिग्देलले जयकिशन बस्नेतले जुन स्ट्याटस लेखेको थियो त्यो पोस्टलाई सेयर गर्दै उनले लेखेको छन्, उनलाई काउन्टर जवाफ दिएको छन्। शब्दबाटै थाहा हुन्छ एजुकेटेड र अनएजुकेटेड मान्छे, यस्तो व्यक्तिलाई खै के भनौँ, कुन्ने केलाई चलायो आफैलाई छिटा, गधालाई धोएर चाहिँ कहिले पनि गाई नबन्ने रहेछ भनेर उनले संज्ञा दिएको छन्। त्यसको साथै अहिले दलित समुदाय जयकिशन बस्नेतदेखि रुष्ट भएका छन्। उनले 3 जना सार्कीहरू भन्दै बलात्कारीको ग्याङ भन्ने संज्ञा दिएको थियो। त्यो संज्ञाका कारण उनले नराम्रो विवादमा चाहिँ परिरहेको छन्। उनलाई कारवाहीको मागको दायरामा ल्याउनका लागि ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ धेरै छिटाफुटा चाहिँ कमेन्टहरूमा आइरहेको छ भने धेरै मान्छेले चाहिँ उनलाई उनको विरुद्ध चाहिँ लेखिएको छन् र धेरै मान्छेहरूले चाहिँ उनलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ प्रयोग गरेको छ। मैले आज कसैसँग पनि नराम्रो कसैको चाहिँ कुबालो चाहेको छैन, तर किन हो यो सब के का लागि हो, जसको सिनेमा जे चलेको, आखिर नेपाली सिनेमा हाम्रै लागि त होइन, फाइदा होइन र भनेर चाहिँ उनलाई काउन्टर जवाफ दिएको छन्। यो के हो, यो के हो र किन राख्यो, किन डिलिट गर्यो, पुरा कुरा चाहिँ जयकिशन बस्नेतले ल्याउँछ अनि बचेछु भने, किनकि सब कलाकारहरू नेताकै पो लगानी पो रहेछ, केस केस भन्ने तेलमा आज मलाई चाहिँ यिनीहरूको सिधाउन सक्छन्, जिउँदो आयो भने म पोल खोलाउन प्रमाणसहित। उनले यस प्रकारका कुरा पनि प्रयोग गरेको छन्। जयकिशन बस्नेत पछिल्लो समयमा उनले विभिन्न किसिमका हरकतहरू गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। बलात्कारी ग्याङ खनिरहेका यति बेला चाहिँ मसँग यो बालबालिकाको चन्दाको चाहिँ धन्दा धेरै गरेको छ रविले, जस्तै जसको सप्रमाण म खोल्छु र अब के कसो भोजराज थापा लामो घाँटी कति चाहिँ अरब खाइस भन्नका लागि सक्छन्। अब काठमाडौँ आएपछि अर्को एउटा इन्टरनेसनल ठगको पनि पोल खोल्छु, जो श्री केसका लागि केस भन्दै खरापति भएको छ। यसको चाहिँ प्रचार प्रसार गर्ने कलाकारहरू अथवा नेताहरू दुवै साउथ अफ्रिका लगायत विभिन्न चाहिँ देशमा नायिका मोडलहरूको मानव तस्करी गर्ने महापत्रकारलाई पनि छोड्दिन। कति पैसा खाएर यो सब गरिस्। अनि अर्को चाहिँ कुरा दर्जीमा थर भएका बाल चाहिँ गायकहरू।